चुनाव हारेको 4 महिनापछि केपी शर्मा ओली आज गृह जिल्ला झापा झर्नु भएको छ। झापामा विभिन्न कार्यक्रमहरू सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली चुनाव हारे पछाडि उहाँ पहिलो पटक झापा आज उहाँ आफ्नो गृह जिल्ला झर्नु भएको हो र झापाका विभिन्न ठाउँ र विभिन्न स्थानहरूमा एमाले राखेको प्रोग्राम अथवा एमाले राखेको कार्यक्रमलाई केपी शर्मा ओलीले सम्बोधन गर्ने र कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। त्यसै गरी इलाम पनि केपी शर्मा ओली जानुहुने भएको छ र इलाममा पनि एमालेको कार्यक्रमलाई उहाँले सम्बोधन गर्नुहुनेछ। चुनाव हारेको 4 महिना पछाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापा झर्नु भएको छ र यो पहिलो पटक फेरि पनि उहाँ झापा झर्नु भएको छ र उहाँ फेरि पनि राजनीतिमा र फेरि पनि उहाँ कार्यकर्ता प्रशिक्षणमा र आफ्नो एमाले कार्यकर्तालाई भेटघाटमा उहाँ फेरि पनि सक्रिय रूपमा लाग्नु भएको छ र चुनाव हारे पछाडि उहाँ चुपचाप रहनु भएको थियो र काठमाडौँमा उहाँ हुनुहुन्थ्यो र त्यस पछाडि उहाँ कहीँ कहीँ कतै पनि जानुभएको थिएन। तर चुनाव हारेको 4 महिना पछाडि फेरि पनि पार्टीलाई सुदृढ र बलियो बनाउनुको निम्ति उहाँ फेरि पनि आफ्नो गृह जिल्ला आज झापा आइपुगेर कार्यकर्तासँग र नेताहरूसँग भेटघाट गर्ने कार्यक्रमलाई तीव्रता केपी शर्मा ओलीले दिनुभएको छ।